Hi guys, welcome to my mini vlog। आज चाहिँ म गाउँ जाँदैछु अनि यो चाहिँ मेरो OOTD। मलाई चाहिँ फुपूले कुसमा छोडिदिनु भयो अनि मैले चाहिँ दोकानमा एक दुईवटा सामान किनेँ। त्यसपछि चाहिँ गाडी आयो अनि हामी गाडीमा चढ्यौँ। अनि यहाँ चाहिँ भाइले अङ्गुर खान्छ अरे, हेर्नु, कस्तो मुखबाटै निकालिदिन्छ। यो पनि खाएको हो कि फालेको हो कुन्नि। अनि गाडी चाहिँ स्टार्ट भयो। गाडी स्टार्ट हुँदा अरू चाहिँ निदाउँछन्, तर म चाहिँ खाँदै हिँड्दैछु। फर्स्टमा चाहिँ मैले अङ्गुर खाएँ, यस्तो मिठो थियो नि। त्यसपछि चाहिँ फुपूले चटपट बनाएर ल्याउनु भयो रहेछ। यो चाहिँ चिकन चटपट यस्तो मिठो रहेछ नि। यो चिकन चटपट मैले फर्स्ट टाइम खाएको, मिठै थियो। करेन्टको मसाला कुरकुरे खाएँ, यो पनि ठिकै थियो। अनि पछाडि चाहिँ फुपू र दिदीले पनि खाँदै हुनुहुन्छ। भाइले चाहिँ दाँत सजेको, त्यही भएर उसले चाहिँ खान मिलेन। एउटा भाइ चाहिँ यहाँ मुख फुलाएर बसेछ भने अर्को भाइलाई चाहिँ निन्द्रा लागेर। अनि मैले चाहिँ यसलाई काखमा राखेको, कस्तो मजाले सुतेछ नि। हाम्रो गाउँ चाहिँ खासै टाढा छैन, 1-1.5 घन्टामा पुगिन्छ कि। अनि त्यही भएर खाँदै हिँडेको। मेरो चाहिँ चटपट भ्याइएर मैले त फुपूहरूको पनि चटपट चोरेर खाइदिएँ। खाँदै मजाको भ्यू हेर्दै म चाहिँ पुगेँ गाउँमा। Welcome to Banau। हामी चाहिँ हिँडेर घरतिर लाग्यौँ। अझै यता हस्पिटल पनि बनाउन लाउनु भयो रहेछ। दिदीले पेस्ट्रिज पनि किन्नु भएको थियो, अनि त्यो चाहिँ मैले हतार हतार खोलेर खाएँ। कस्तो मजाको जुसी थियो कि। अनि यता चाहिँ मेरो दिदीले पनि खाँदैछ। हाम्रो फुपूहरूको दिमाग चाहिँ मान्नै पर्छ कि। यो बिग्रेको ग्यासलाई हेर्नु न, यसरी चुल्हा बनाउनु भएको छ। उमेर 55को दिल बचपनको भन्ने यसैलाई भन्छन् कि। अनि चिसो मौसममा तातो चिया खाएर चाहिँ हामी घरतिर लाग्यौँ। हामी गामाबाट निस्किँदा चाहिँ यत्तिको उज्यालो भइरहेको थियो। अनि हामी घर पुग्दा चाहिँ रात परिसकेको थियो कि। हेर्नु न, यस्तो अँध्यारो भएको थियो। आजलाई यति नै, बाई बाई।